यो अधर्मी काम हो, यो निन्दनीय काम हो। It should be punished. यसलाई सजाय दिनै पर्छ। On top of that, हामी पाकिस्तानी होइनौँ, हामी भारतीय होइनौँ। हाम्रो पेटमा हरि हुनुपर्छ। त्यहाँमाथि म एउटा रिटायर्ड एउटा सिपाही म भन्छु, हिस्ट्रीमा म जाउँला पछाडि। अहिले सांसदमा केही यो डाक्टर यो अमरेश कुमार सिंहजी लगायतहरू 11 जना 12 जना पाकिस्तानी अफसरहरू नेपालमा भ्रमण गरे भएर कोलाहल भइरहेको छ सांसदमा। What is this? कसको लागि यो? तपाईँको गभर्मेन्टले स्वीकृति दिएर, रक्षा मन्त्रीले स्वीकृति दिएर आर्मी did it. इन्डियालाई खुसी पार्नलाई, तपाईँको कुनै इन्डियन देशलाई खुसी पार्नलाई आफ्नो देशको एउटा गरिमालाई धुलोमा पार्ने गरेर जुन सांसदहरू अहिले पनि कुदिरहेछन्, it is for whom? Remember your तपाईँको एउटा इन्टिग्रिटी। नेक्स्ट थिङ, तपाईँहरूले माइन्ड गर्नुहोस्, यो लडाइँलाई भड्काउने होइन। हामीले अघि धेरैले भनिसके, हाम्रा देशबाट लाउरे भएर गएका, हामीले पठाएका कानुनी रूपमा 1947को ट्राइपार्टे सन्धिमा जा भएर बेलायतमा हामीले पठाएको नेपाल सरकार is the responsible in order to protect their life. 1947को tripartite सन्धिमा जा भएर बेलायतमा हामीले पठाएको नेपाल सरकार is the responsible in order to protect their life. बेलायती आर्मीबाट मरे पनि, इन्डियन आर्मीबाट मरे पनि नेपाल सरकारले पठाएर मरेका हुन्। नेपाल सरकार नै यिनका अभिभावक हुन्। यसलाई भड्किन दिनुहुन्न। मैले कसको खाएँ, मैले के पाएको कुरा छैन यहाँ। हो, इन्डियनहरू पनि मर्नु हुँदैन यसमा। नम्बर 2, माइनेट बुद्धिजीवीहरू, तपाईँहरूले सोलो ढोलो मुसलमानहरूलाई गाली नगर्नुहोस्। लाखौँ लाख नेपालीहरू मुस्लिम कन्ट्रीमा गएर काम गरिरहेछन्, तिनका भविष्य र तिनका सेक्युरिटी सम्झनुहोस् र नेपालमा रहेका मुस्लिमहरूको इज्जत गर्नुहोस्। जात धर्म you cannot say solo ढोलोमा को आतंकवादी कसलाई निकाल्न पर्ने, you are the terrorist. तपाईँले छानबिन बिना कसैलाई बात लानु, you are the terrorist. Terrorist भनेको गालीबाट हुन्छ, बन्दुकबाट हुन्छ, चेतावनीबाट हुन्छ। Look at the definition of terrorist. अर्को कुरा, तपाईँ हिन्दू धर्म मान्नुहोस्, मुस्लिम धर्म मान्नुहोस्, बुद्ध धर्म मान्नुहोस्, हाम्रो पेटमा हरि छ। यो हाम्रो पिता पुर्खाले गरेका कुरा हुन्। अब मैले सिधै विषयमा प्रवेश गर्छु। मैले बोल्नु पर्दाखेरि पनि I have got two ethics. म ह्युमन राइट्समा मास्टर र म इन्टरनेसनल सेक्युरिटीमा मैले मास्टर गरेको भन्दाखेरि ह्युमन राइटको पर्सपेक्टिभबाट मैले कसैलाई पनि I cannot say terrorist. I wanted to speak in the English in order to give my message to Indian retired generals and Pakistanis, because you control the politics and international relation, in fact, on the ground. However, त्योभन्दा अगाडि म यो मेसेज नेपालीहरूलाई दिन चाहन्छु। म उल्ट्याएर आएँ, अब नेपालीहरूले के बोल्ने के नबोल्ने, हामीले कसलाई टेरोरिस्ट भन्ने, कसलाई मित्र भन्ने। यो घटनामा मरे मान्छेहरू कालो गोरो सेतो यस्तो आतंक भनेको यो अधर्मी काम हो, यो निन्दनीय काम हो। It should be punished. यसलाई सजाय दिनै पर्छ। On top of that, हामी पाकिस्तानी होइनौँ, हामी भारतीय होइनौँ। हाम्रो पेटमा हरि हुनुपर्छ। त्यहाँमाथि म एउटा रिटायर्ड एउटा सिपाही म भन्छु, हिस्ट्रीमा म जाउँला पछाडि। अहिले सांसदमा केही यो डाक्टर यो अमरेश कुमार सिंहजी लगायतहरू 11 जना 12 जना पाकिस्तानी अफसरहरू नेपालमा भ्रमण गरे भएर कोलाहल भइरहेको छ सांसदमा। What is this? कसको लागि यो? तपाईँको गभर्मेन्टले स्वीकृति दिएर, रक्षा मन्त्रीले स्वीकृति दिएर आर्मी did it. इन्डियालाई खुसी पार्नलाई, तपाईँको कुनै इन्डियन देशलाई खुसी पार्नलाई आफ्नो देशको एउटा गरिमालाई धुलोमा पार्ने गरेर जुन सांसदहरू अहिले पनि कुदिरहेछन्, it is for whom? Remember your तपाईँको एउटा इन्टिग्रिटी। नेक्स्ट थिङ, तपाईँहरूले माइन्ड गर्नुहोस्, यो लडाइँलाई भड्काउने होइन। हामीले अघि धेरैले भनिसके, हाम्रा देशबाट लाउरे भएर गएका, हामीले पठाएका कानुनी रूपमा 1947 को ट्राइपार्टे सन्धिमा जा भएर बेलायतमा हामीले पठाएको नेपाल सरकार is the responsible in order to protect their life. बेलायती आर्मीबाट मरे पनि, इन्डियन आर्मीबाट मरे पनि नेपाल सरकारले पठाएर मरेका हुन्। नेपाल सरकार नै यिनका अभिभावक हुन्। यसलाई भड्किन दिनुहुन्न। मैले कसको खाएँ, मैले के पाएका कुरा छैन यहाँ। हो, इन्डियनहरू पनि मर्नु हुँदैन यसमा। नम्बर 2, माइनेट बुद्धिजीवीहरू, तपाईहरूले सोलो ढोलो मुसलमानहरूलाई गाली नगर्नुहोस्। लाखौँ लाख नेपालीहरू मुस्लिम कन्ट्रीमा गएर काम गरिरहेछन्, तिनका भविष्य र तिनका सेक्युरिटी सम्झनुहोस् र नेपालमा रहेका मुस्लिमहरूको इज्जत गर्नुहोस्। जहाँ धर्म you cannot say solo ढोलोमा को आतंकवादी कसलाई निकाल्न पर्ने, you are the terrorist. तपाईँले छानबिन बिना कसैलाई बात लानु, you are the terrorist. Terrorist भनेको गालीबाट हुन्छ, बन्दुकबाट हुन्छ, चेतावनीबाट हुन्छ। Look at the definition of terrorist. अर्को कुरा, तपाईँहरूले यो के अरे हाम्रा देशभित्रका थुप्रै रेफ्युजीहरू छन् यहाँ, इरान, तपाईँको इराकदेखिका करिब करिब 10-11 देशका रेफ्युजी रहेछन् यहाँ। यिनका तपाईँको सुरक्षाको लागि तपाईँहरूले जे पाए त्यो नबोल्नुहोला। र अर्को कुरा मैले तपाईँहरूलाई के विनम्र अनुरोध गर्छु भने, हामी सार्कको चाहिँ तपाईँको अध्यक्ष हौँ, अर्काले लिन मानेन। यो देशको स्ट्यान्ड के हो? अस्ति चौथाइ हो कि मानव पाथी आउनुभयो इन्डियाबाट, त्यतिखेर यो तपाईँको चुइएको छ कि यो चिजहरू एउटा वार डिप्लोमेसी अथवा यो तपाईँको पाकिस्तानमाथि हान्नेको बेलामा चुप लाएर बस्थे भन्ने एउटा डिप्लोमेसी थियो। यसरी सुख पाइँदैन। तपाईँलाई खाने बाघले मलाई खान्छ, त्यो बिरालोले मुसो खान्छ खान्छ, मुसोले बिरालो खान सक्दैन। यो देशको स्ट्यान्ड के हो? बुद्धिजीवीका स्ट्यान्ड के हो? तपाईँहरू नागरिक समाजहरू हुनुहुन्छ भने अहिले हाम्रो दीक्षित कमल उहाँले भने जस्तै केही गरौँ, के भनौँ, हामी कुवेतको जस्तो, हामी के अरे यो कतारको जस्तो शान्तिप्रिय शान्तिको लागि पहल गर्ने देश हुनुपर्छ। हामी सिङ्गापुर जस्तो तपाईँको ट्रम्प र तपाईँको उत्तर कोरियाको को आउने हामी हुन सक्नुपर्छ। तर हामी कसैको लागि हामी यहाँ बलिदानीमा हामी जानु हुँदैन। तपाईँको देश पनि यस्तो आतङ्कबाट पटक पटक तपाईँको सफर कन्ट्री हो। 2007 सालको सरकार राणा थियो। Yes, but that was the regime. That is the constitutional regime. You could say that was, अब त्यो तपाईँको के थियो, अटोक्राट थियो, के थियो, I damn care. तर त्यसलाई ढाल्न कुन देशमा तपाईँको हात हतियार तालिम दिएर कहाँ हार्भेस्ट गरियो? त्यसपछि 1961मा ओलाङचुङ गोलादेखि बझाङसँग तपाईँको हतियार लिएर तपाईँको कार्यकर्ता पठाए, पुलिस लडे, सेना लडे, त्यो कुन देशले पठायो? Can you speak? Could you speak? Which country was that? त्यसपछि आएर तपाईँले 46 सालको कुरा गर्नुहोस्। That was political terrorism. भारतका पूर्व प्रधानमन्त्री आएर के चाक्सी बारी कि के बारीमा आएर तपाईँहरू इन्डियामा गएर यसो गर्न सक्नुहुन्छ? Who gave that permission that तपाईँको यति हेपेको छ इन्डियाले? That was political terrorism. चन्द्रशेखरका पुच्छर भएर हाम्रा नेताहरू मैले के अरे, I am not against of democracy है, सेतोलाई सेतो भन्नुहोस्, कालोलाई कालो भन्नुहोस्। त्यसपछि आउनुहोस् तपाईँहरूले the Maoist war, so called war, who harvested the Maoist terrorism at that time in the India, who supported by the weapons and money and many things in the India. That was against the Nepal. That was the regime either ruled by the king or anybody, but that was the constitutional government. त्योभन्दा अगाडि तपाईँको खम्पाहरूलाई तपाईँको हतियार दिएर 31 सालको कुरा हो यो, नेपाली मारेर तपाईँको मुनाङ मुस्ताङमा मित्र राष्ट्र चीनमाथि हान्न लाउने ठोक्ने, who did that thing? तपाईँलाई पर्दा आतंकवाद हुने मेरो लागि चाहिँ त्यो तपाईँको वरदान हुन्छ भने it's not the just. I am talking from the point view point from the human rights, international security norms and values. अब अरू कुराहरू सर, you are human राइटको एक्टिभिस्ट हुनुहुन्छ, ठुलो नेताहरू हुनुहुन्छ, के इन्डियन जनरल त्यो के यसके नेता आएर नेपाल टुक्राउने कुरा गर्न पाउँछ? That is terrorism. Who is S त्यो के मुनि, त्यो एसटी मुनि नेपाली सेनाले कति हजार मार्यो भनेर अस्ति धुलिखेलमा बोलेको होइन त्यो। Who the hell that is? That is terrorism for us. हेर्नुहोस् मित्रहरू, तपाईँले चाहे पाकिस्तान, चाहे चीन, चाहे इन्डियाको छुट्याउने कुरा नगर्नुहोस्। एक मधेस एक प्रदेश नभन्नुहोस्। It's my country. Any Indian doesn't have that right. On top of that, एउटा तपाईँहरूलाई नजिर म सुनाउँछु। 2013 कि 12मा सेक्युरिङ एसिया भन्ने एउटा सेमिनारमा लन्डनमा तपाईँको करिब 100 देशका त्यहाँ जनताहरू तपाईँको उहरू आए। म पर्सनल क्यापेसिटीबाट I was महासेनानी। I went there. मेरो बोल्ने तपाईँको एउटा पत्र थियो, मैले प्रेजेन्ट गर्नु पर्थ्यो। मभन्दा अगाडि त्यो एसके मेहता थियो, मेजर जनरल। उसले बोलेको पाकिस्तानलाई भन्दा मेरो देशलाई अपर टुरिज्ममा राखेर बोल्दै थियो। हेर्नुहोस् त, ए त्यो ओपन के गर्यो रे, प्लेन हाइज्याक, यो ज्याक त्यो ज्याक, my goodness. हामीले चाहिँ मुस्लिमको हार्बर गर्यो, त्यो गर्यो। इमिडिएट आफ्टर मेरो पालो थियो, मेरा बोल्ने कुरा च्यापिदिएर I start speaking. त्यसलाई मैले यस्तो भने, यस्तो भने, यस्तो भने। अनि पछि त मलाई तेरो चिफ साहब छत्रमानलाई भन्, तेरो बाउलाई भन्, त्यसो भन्न पाइन्छ कुनै मित्रले? कुनै त्यो मेजर जनरल जस्तो मान्छेले आएर कसैलाई उक्साउन पाइन्छ? नाकाबन्दी लाउन यो ठिक भन्न पाउँछ? कुनै नेपालको मेजर जनरल गरेर बोल्न सक्छ? तपाईँ पत्रकारले गरेर बोल्नुहोस् त कुनै पनि देशको विरोधमा। यो के हो Nepal? Who controls it? This is our pride. चाहे तपाईँ यो देश एउटा गरिब होस्, धनी होस्, लुलो होस्, लङ्गड होस्, तपाईँका पिता पुर्खाका तपाईँको योगदान छ देशमा। मधेसको छ, पहाडको छ, हिमालको योगदान छ देशमा। कुनै एक वंश कुनै जातको छैन। तर you should have pride. My salute to Indian medias, I salute Pakistan media, because you love your national security. कसैले पनि पर्दाखेरि त्यहाँ देशको कामको विरोध गर्दैन हाम्रा जस्ता। हेर्नुहोस् त कति जात्रा गर्छन् यहाँ। अहिले पाकिस्तानको टेरोरिजम होस् अथवा के को विषयमा पाकिस्तानले बोल्ने सबैको एउटै कुरा छ। त्यहाँका तपाईँका प्रोफेसरको एउटै कुरा छ, त्यहाँ इन्डियाको हेर्नुहोस् एउटै कुरा छ। तर दुर्भाग्य हामी दाने दानेमा खाने के नाम लेखा है, खाने के नाम लेखा है। प्रेम सिंह पनि त्यही होला सायद। यति भन्दै गर्दा तपाईँलाई के कुखुराको अन्डाको कुरा गर्दाखेरि आपके मजामा के के अन्डा दिए, के के मजामा भनिएको भन्दाखेरि it should not be happen. Pakistan it's a far away from us. 1947 भन्दा अगाडि हाम्रो मित्रता हिन्दुस्तानसँग थियो। पाकिस्तान टाढो छ। हाम्रो सम्बन्ध भनेको तपाईँको पछि गएर बलभद्र कुँवरका मामा हजुरबाको छोरा यो रामदास थापा र अर्को थापा पहिला दुईटा लाहुरे हुनु पुग्छन् लाहोरमा राजा रञ्जित सिंहकोमा, दुईटा। त्यसपछि थर्ड लाहुरे बलभद्र कुँवर हुनु पुग्छन्। त्यसपछि हाम्रो त्यो लाहोरमा लाहुरे जाने परम्परा सुरु हो। That parts lies in Pakistan now. र हाम्रो त्यतिखेरको केही बस्तीहरू पनि त्यहाँ छन्। र पाकिस्तानले कुनै हालतमा टेरोरिजम पाल्नु हुँदैन। हामीले अमेरिकनहरूको स्टेटमेन्ट पढेका छौँ, अफगानिस्तानको पढेका छौँ, सबैको एलिगेसन पढेका छौँ। नेपालले कन्डेम गर्नै पर्छ, तर सानो देश छ भनेर कसैले नि हेप्नुहुन्न, पेटमा हरिरहेर बोल्नुहोला। मैले फेरि दोहोऱ्याएँ, तपाईँका देशका दाजुभाइहरू, नेपाल गभर्मेन्ट माइनेट, तपाईँलाई करोडौँ अरबौँ रेमिटान्स पठाउने अरबियन कन्ट्रीहरूबाट नेपालीले हो। Think about their future and security, physical security. Alright, अब मैले लामो कुरा बोल्दै गरेँ र फेरि मैले भने यसको प्रपर इन्भेस्टिगेसन गर्नै पर्छ। सरहरूले भन्नु भइसक्यो, तोरी लाउरे भरमा हामीले कसैलाई एलिगेसन गर्न पाइँदैन। जसरी परवेज मुशर्रफको पालामा बेनजिर भुट्टोको हत्या भयो, त्यहाँ जनताले एलिगेट गरायो, इन्डियाले पनि त्यसमा उसैले मार्यो भन्ने भयो, तर he call upon many international तपाईँको सिआइडिज there, finally होइन रहेछ भन्दा यो चिजहरूमा हाम्रा ह्युमन राइट एक्टिभिस्ट तपाईँहरू नेपाल गभर्मेन्टहरूले यसलाई इम्फेसिस गर्नै पर्छ। के त भोलिको दिनमा तपाईँलाई संयुक्त राष्ट्रसङ्घको चार्टर 7 ले दिन्छ तपाईँको प्रिलिमिनरी अट्याक, के अरे यो एन्टिसिपेटरी अट्याक गर्ने तपाईँलाई राइट दिन्छ त? भोलि यहाँ माथि कुनै हामीले इन्डियन एम्बेसीलाई के अरे अमेरिकनले पनि हामीलाई हमला गर्न पाउँछ। 24 घन्टामा उसले युनाइटेड नेसनलाई मैले यो कारणले हमला गरेँ। That is logical, that is तपाईँको कानुनले दिएको अधिकार हो। के त भोलि कुनै कारणमा तपाईँ हामी जस्तो सानो देशले पनि चाहे चाइनाको चाहे इन्डियनको हमलामा पर्यो भने के त तपाईँका देशका प्रधानमन्त्री अथवा कुनै चौथाइ मानापाती गएर इन्डियनहरूलाई कन्भिन्स गर्न सक्नुहुन्छ, चाइनिजलाई कन्भिन्स गर्न सक्नुहुन्छ, नबोल्दै केही पनि नगर्दै भएर? Mining it's our sovereignty. We Nepalese people, तपाईँ लुलो हुनुहुन्छ, तपाईँ डिसेबल हुनुहुन्छ, जे हुनुहुन्छ, we are from same gene same blood. पाकिस्तानले गल्ती गर्छ भने त्यसलाई हामीले गल्ती भन्नै पर्छ, इन्डियाले गर्छ भने भन्नै पर्छ, तर हामी कसैको मानो खाने होइनौँ। हाम्रो तपाईँ हिन्दू धर्म मान्नुहोस्, मुस्लिम धर्म मान्नुहोस्, बुद्ध धर्म मान्नुहोस्, हाम्रो पेटमा हरि छ। यो हाम्रो पिता पुर्खाले गरेका कुरा हुन्। र फाइनल्ली अन्तमा कसरी सुरु भयो त अब यो एउटा इन्डियालाई सत्ता लिप्सा गर्ने तीनजना नेताले गर्दा नेपालमा यस्तै हुन खोजिरहेछ भन्दा महात्मा गान्धी र नेहरूलाई एउटा चाहिएको सत्ता, अर्को पाकिस्तानी नेता के पहिलो प्रधानमन्त्री जिन्नाजीलाई स्वीकार्न नसक्दा ल पाकिस्तानी त मुसलमान आउट, तपाईँले टुक्रा दिए होइन, तपाईँ हिन्दूहरूले अथवा तपाईँ त्यही उसले गरे होइन र you neglected them. तपाईँले समावेशी एउटा समाज भएको देश तपाईँले त्यतिखेर हिन्दुस्तानले चाहेन यो, त्यसमा घिउ थप्यो ब्रिटिसहरूले। यो ब्रिटिसहरू संसारका दुःख हुन् अहिलेको लागि। प्यालेस्टाइन कसले जन्मायो, इजरायल कसले जन्माइदियो, इजरायल कसले जन्मायो, पाकिस्तान कसले जन्माइदियो, कसले टुक्राइदियो? संसारमा तपाईँको अफ्रिकन कन्ट्रीमा इस मेट्रल तपाईँको आँगन काटेर अर्को देश बनाइदिएछ भन्दाखेरि हेर्नुहोस्, यो चिजहरूमा हामीले हेर्नुपर्छ। र मेरो अनुरोध छ भारतलाई, यो साउथ एसियाको तपाईँ मालिक हुनुहुन्छ, you are the gent. Pakistan तपाईँको पिता पुर्खा एउटै वंशको हो, तपाईँ बङ्गलादेश तपाईँको वंशको हो। नेपाललाई त रोटीबेटी मात्रै भन्छौ, त्यो पनि होइन, तिमीहरूकै वंश हो, तिमीहरू अस्तिसम्म 47सम्म तिमीहरूको रगत हो त्यो। यो भारतले राखेर सबैलाई तपाईँको अपेक्षित, तपाईँको उपेक्षित ग्रुपहरूलाई राखेर को छन् काश्मीरमा, को छन् तपाईँका यो पन्जाबमा, को सिट डाउन टुगेदर। सबभन्दा ठुलो कुरो तपाईँको वार्ता हो। सैन्य पावर युज गर्छ भने the Modi failure होइन, त्यो पाकिस्तान प्रधानमन्त्री failure. You are no good leaders. त्यो बन्दुक त टेरोरिस्टले पनि युज गर्न सक्छ। साम दाम दण्ड भेद, तपाईँले साम दाम भेद गर्न छोडेर एकैचोटि दण्ड भनेको ठोक्नु, पिट्नु, चुट्नु, तपाईँलाई घाइते बनाउनु, इट्स दण्ड। The way America wants the same तपाईँको एउटा शक्ति यो होइन। साम दाम हुँदा हुँदै, भेद हुँदा हुँदै जुन अहिले दण्ड प्रयोग गर्ने यो ठुला देशहरूको एउटा फेसन चलेको छ, तपाईँ जस्तो लुते देशलाई किन लुते भन्यो भने अहिले हामी we are nowhere. कुनै जमानामा हामी कूटनैतिक तरिकाले हामी एकदम बलियो थियौँ, तपाईँ हामीले भोगेको कुरा हो। अहिले हामी दुई पैसे भएको छौँ। भोलि पऱ्यो भने न तपाईँको भारत छ, न चिन छ, न संयुक्त राष्ट्र छ, न कुनै छ, न कुनै छ, कुनै छ। भन्दाखेरि मेरो अनुरोध, यो घटना दुःखदायी थियो, निष्पक्ष छानबिन होस् र दोषीले सजाय पाउनुपर्छ र भारतले यसको एउटा गार्जियनसिपको रोल लिएर अब साउथ एसियामा शान्ति ल्याउनै पर्छ, किनकि भविष्यको संसारको इमर्जिङ सुपर पावर हो। मेरो कामना यही छ। जय नेपाल, सलाम।
Audio Jungle.
समाजको आवाज.com।